तिमी माउला हिँड्दा हिँड्दै त्यो कपडामा पनि लागेको छ पछाडि।
हेलो अनि सो स्वागत छ आज पनि मेरो गाउँले मिनी भ्लगमा। आज मिनी भ्लग भन्दा पनि भ्लग नै छ, अलि लामै नै छ भिडियो, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। ल आज चाहिँ हामी आमा छोरी लाग्यौँ बजारतिर। ल आमा छोरी पुरै ट्याकटुक परेर अघि पछि झम्रे झम्रे भएर आज चाहिँ चिटिक्क परेर गयौँ साथीहरू। यहाँ छोरीले चाहिँ मामा घर जाने भन्दैछ।
कहाँ जान तिमी? माउला पटारे भन्न, त्यो कसको नाना हो त? होइन, सानो दादाको क्या, सानो दादाको त्यो कपडा फिर्ता गरेर अर्को कपडा ल्याउने हो क्या। ओके ल।
आमा छोरी गफ गर्दा गर्दै आधा बाटो हिँडिसक्यौँ साथीहरू। अब चाहिँ यता खोला छ, यति ठुलो गारा रहेछ क्या। हामी चाहिँ त्यसलाई तरेर जानुपर्छ, पुल छ। र यस्ता केटाकेटी कसका हुन्छन् क्या, बाटोमा हिँड्दा हिँड्दै खोटो लगाउने, हातमा फोहोर चलाउने।
हिँड्दा हिँड्दै त्यो कपडामा पनि लागेको छ पछाडि।
मेरो मात्रै हो क्या यस्तो चकचक गर्ने छोरछोरी पनि।
कत्रो गाह्रो आएछ नि नानी, कत्रो गाह्रो आएछ यहाँ।
यहाँ फेरि मेरो छोरीलाई मैले खोला देखाउँदैछु, यस्तो छ नानी अनि खोला छ भने, अनि त्यहाँ जाने हो हामी भन्दैछ।
जाने होस् र, जाने हो जा।
अनि ल साथीहरू, बाटो चाहिँ एकदमै बिगारेको छ आजभोलि पानी बर्खामा पुरै बाटो बिग्रेर। म त आएको पनि थिएन यो बाटो, यहाँ त पुरै पहिरो गएर बाटो खन्या रहेछ, रोड निकाल्या रहेछ।
उता भन्न गइजान अन्त जता पनि पहिरो गइन नानी, कहाँबाट जाने हो?
यहाँ सबै बाटो हेर्नु त। ल यसमा चाहिँ मेरो छोरीले यस्तो मजाले बोलेको छ है, मेरो हात नछोड्नु होला, समाइराख्नु होला, लोट्नु होला भनेर भन्छ क्या।
यो त बाटो कस्तो अप्ठ्यारो भएछ नि, पानी परिन।
छोरी भएपछि अलिकति टिस दया मान्दो रहेछन् जस्तो लाग्यो क्या। हामीले पनि मान्थ्यौँ होला आमा बाको है, यसले पनि मान्छ, त्यही भन्दै गफ गर्दै जाँदैछौँ साथीहरू।
हस् हस्, नछर्नु होला, नछर्नु। हात नछर्नु। चलो। कस्तो राम्रो। यहाँ त यहाँबाट पनि जान लागेको छ, यो बल्ल यहाँ बाटो खनिन, हेर त सबै जान लागेको छ।
हामी चाहिँ बल्ल तल्ल पुलनिर आइसक्यौँ। डाँडा पाखा पुरै हरियाली भइरहेछ। यता धान गोडिराख्नु भएको छ कसैले, कसैले घाँस काटिराख्नु भएको छ। अनि चाहिँ हामी चाहिँ अब थोरै छ बजार पुग्नलाई, यो पुलबाट हेर्दै हेर्दै गयौँ हामी चाहिँ साथीहरू। र यो फाइनली हामी आइपुग्यौँ। अब यहाँ चाहिँ थोरै देखाएँ मैले, बिच बाटोको लिएन, पछि चाहिँ मैले बिर्सेछु भिडियो लिन, यो आधाको मात्रै लिएँ। त पुगिसकेपछि छोरीले चाहिँ भोक लाग्यो भने त्यसपछि चाउमिन र अन्डा खाएर हामी चाहिँ काम सबै सक्यौँ। तर बिचबिचको भिडियो बनाएन। त्यसपछि हामी घरतिर लाग्यौँ साथीहरू। मेरी छोरीले चाहिँ क्रिम रोल खाँदै हिँड्दै गरेछ। यो चाहिँ हाम्रो सामान। ल साथीहरू, सामान हामीले बनाएर आइसक्यौँ। ल उकालो लागेपछि एक ठाउँमा छ पानी खाने, त्यसपछि पानी खायौँ आमा छोरीले, अनि हामी उकालो लाग्यौँ साथीहरू। हेर्नु मेरो छोरी अगाडि टुई टुई पारेर हिँडिरहेछ, म चाहिँ पछाडि यसो भिडियो बनाउन लाग्थेँ, यस्तो भिड पनि देखियो है। अनि मेरो छोरीले चाहिँ मोबाइल समाउँदै चाहिँ हाई भन्नु लागि।
सामान जति भए समाउँदिनोस्, घरैसम्म लाउनुपर्छ है फेरि। अहिले चाहिँ हामी आमा छोरी यस्तो उकालोमा हिँडिरहेछौँ। कतै मेरो छोरी के गर्ने लट्ठ्यो छोरी, हिँड्न धौ भयो। अनि मेरो दोपट्टा चाहिँ त्यसले पटुकी कुटेको थियो, त्यसलाई चाहिँ एकदमै धौ भएर क्या है। तर बुढी आउनु लाग्छ, बुढी बुढी भाइ छिटो आउनुहोस् क्या बुढी भाइ। यस्तो छ हाम्रा दिनहरू, अझै कति धेरै हिँड्नुपर्ने छ, आज रातै पर्छन्। आज किन ढिला गर्यो भन्नुहुन्छ, ढिला भइहाल्यो यताउति गर्दा गर्दा है, कोही पसलमा नहुने काम गर्ने ठाउँमा, अनि त्यही भएर ढिला भयो। त्यही छैन, पुगिहाल्छ म अझै। कति बज्यो र, 5 त बज्यो, 6 बजी त पुगिहालौँ नानी नि। मैले फेरि एक्लै निसाइ लाग्छ भनेर, डरभन्दा पनि निसार लाग्छ भनेर मैले छोरीलाई लिएर आएको क्या, बोल्ने बाटो हुन्छ नि त, त्यही भएर मैले छोरीलाई लिएर आएको। अझै हामी कति धेरै हिँड्नु छ भने म देखाउँछु ल। यहाँनिर त सिधा सिध छ, यहाँ पुरै होइन यस्तो बनमारो छ।
देख्दै डर लाग्दो जस्तो छ नि बाटो, तर त्यस्तो डराउनु पर्ने ठाउँ त होइन है। अहिले यहाँदेखि त्यहाँसम्म मात्रै छ कि सिधा, त्यसपछि फेरि उकालो। केलाई हान्यौ? भूतलाई तिमीले हान्छौ? ओहो, खतरा रहेछौ तिमी त नि। हो, तिमी मेरो बडीगार्ड भएर आऊ त्यही भएर। ल ठिक छ त, आऊ पटुकी सटुकी बुटेर ल हिँड त बडीगार्ड अगाडि अब। ल हिँड है, भूत आएपछि हान्छौ तिमीले त्यो लट्ठीले? ल त हिँड, अब अलि छिटो हिँड्नुपर्छ है छोरी। ओके? खै त ओके भने? खै यहाँ तेरो टुटिलामा मच्छर बसिने हेर। यस्तरी रगत खाएको खै तेरो ठुरीले टाउकोमा हिँड। लट्ठी भाँच्यो अब खा। चल माथि माथि खोजौँ अर्को लट्ठी। अहिले यस्तो भिडियो बनाउनु कति राम्रो राम्रो आइरहेछ नि, हरियो कति राम्रो ब्याकग्राउन्ड आइरहेछ। ए नगर त्यो, ए त्यस्तो च्याउ नगर, त्यो खै के हो के हो कस्तो च्याउ। अनि सधैँ यस्तै भइराख्ने हुन्न मेरो मोबाइलमा, घाम लाग्ने बेला टिलिक्क टल्किन्छ। अनि बचाउँगी बचाउँगी, ल छिटो हिँड। अब चाहिँ त्यो उकालो लाग्नुपर्छ क्या हामी आमा छोरी। ल साथीहरू, आजलाई चाहिँ भिडियो यति नै बनाउँछु है। अब गलिसक्नु लाग्यो उकालो भिड्दा हिँड्दा, त्यही भएर आजको लागि यति नै साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने फलो गरेर साथ सपोर्ट दिनु होला साथीहरू। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला, म केही सुधार ल्याउन सक्छु कि। तर तपाईँको क्यामेराको क्वालिटी भएन चाहिँ नभन्नु होला है, किनकि मेरो मोबाइलको क्यामेरा नै यस्तै छ, मेरो क्वालिटी भने यही हो है। अब जस्तो छ त्यस्तै बनाउँछु म है। कतिजनाले भन्नुभएको छ तपाईँको मोबाइलको क्वालिटी राम्रो भएन यताउति होइन। अब मेरो मोबाइलको यस्तै नै छ साथीहरू, जे जस्तो छ। आजसम्म जति माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु होला भन्ने आशा छ। ल बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला है त।